दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रवि लामिछाने विरुद्धको निवेदन दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार। गर्भपतन गराउन नर्सिङ र क्लिनिक धाउँदा धाउँदै 29 वर्षीय महिलाको गयो ज्यान। काङ्ग्रेसले लिडरसिप एकाडेमी चलाउने प्रतिनिधि सभामा जस्तै प्रतिनिधि बन्न कक्षा पूरा गर्नुपर्ने। प्रतिनिधि सभा नियमावली प्रधानमन्त्रीले प्रत्येक महिला सांसदमा बोल्नुपर्ने नियम यथावत राख्यो। गृहमन्त्रीको राजीनामा माग्दै सिंहदरबारभित्र प्रदर्शन। बजेट भाषण नयाँ संसद भवनबाट गराउन सांसदहरूको माग। विद्युतीय सवारीले बढी भाडा लिनु नहुने, लिएमा कारवाही हुने, सहकारीको ऋण नतिर्नेको सार्वजनिक सेवा नै रोक्का हुने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। माग्यो गृहमन्त्रीको राजीनामा। नेकपा एमाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। एमाले गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएको प्रकरणले केवल आशंका मात्र उत्पन्न नगरेको तथा यसले विगतमा भएका सम्भावित अनियमित र वंशगत रहस्यमय उजागर गरेको आरोप लगाएको छ। गृहमन्त्रीसँग सम्बन्धित विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेकपा एमाले डोजरदारका साथ माग गर्दछ। यसका लागि नेकपा एमाले स्पष्ट रूपमा छ, अनुसन्धान गर्नको लागि कुनै पनि प्रकारको रोकछेक हुने छैन। शक्ति वा प्रभावबाट मुक्त राखेर अघि बढ्नुपर्नेमा जोड दिएको छ। तसर्थ गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्च स्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गरियो। साथै गृहमन्त्री स्वयंले ढुल्या सुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभावकारी सहित बनाउन तुरुन्त मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दछौँ। प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले भने विज्ञप्तिमा जारी गरिएको छ। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भए लगत्तै सरकारवालाहरू बीच प्रश्न उठ्दै चासो प्रकट हुँदै आएको एमाले बताएको छ। यस विषयमा थप बहस र छलफल हुँदै जाने एमालेको भनाइरहेको छ। सहकारीको ऋण तिर्न 15 दिने सूचना, नतिर्नेको सार्वजनिक सेवा रोक्कादेखि सम्पत्ति लिलामसम्म हुने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारीहरूका ऋणहरूलाई 15 दिनभित्र ऋण चुक्ता गर्न सूचना जारी गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पूर्णता पाएसँगै मंगलबार सूचना जारी गर्दै सहकारीबाट ऋण लिएका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापन कर्मचारीहरू र जमानीहरूका नाममा 15 दिने सूचना जारी गरिएको छ। ऋण चुक्ता नगरेमा ऋणी तथा जमानीको समेत सम्पत्ति रोक्कादेखि धितो लिलामसम्म गर्ने जानकारी दिएको छ। सूचनामा भनिएको छ, नेपाल सरकार भूमि व्यवस्थापन सहकारी गरिबी निवारण मन्त्रालयबाट सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भई सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि यस समितिले मातहतमा रहेर काम गर्न भनेको छ। सहकारी संस्थाका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापन कर्मचारी, जवानीहरूलाई कार्यालयको वेबसाइट र राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना प्रकाशन, एमएसएसमा फोन लगायतको माध्यमबाट पटक पटक जानी गराउँदा पनि उनीहरूले नसुने जस्तो गरेको, त्यसैले 15 दिनभित्र ऋण तिर्न नसके सबैको खैरियत कसैको नभएको बताइएको छ। सबैलाई ऋण तिर्नको लागि आह्वान समेत गरिएको छ। रहेका अमेरिकी सहायक विदेश मन्त्री एस पल कपुरले बालेन्द्र शाह नेतृत्वको सरकारले लिएको सुधारका कार्यक्रमहरू सकारात्मक रहेको बताएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको भेटमा उनले वर्तमान सरकारले गरेका सुधारका कार्यक्रमहरूप्रति अमेरिकाले नजिकबाट निहालेको बताएका छन्। कपुरले निर्वाचन पश्चात गठित वर्तमान सरकारले लिएका सुधारका कार्यक्रमहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सकारात्मक रूपमा लिएको बताएका हुन्। हालै सम्पन्न शान्तिपूर्ण निर्वाचन पश्चात गठित वर्तमान सरकारले लिएको सुधारका कार्यक्रमहरूलाई अमेरिकी राष्ट्रपति र अमेरिकी जनताले सकारात्मक रूपमा नजिकबाट हेरिरहेको छ। कपुरको भनाई उद्धत गर्दै अर्थमन्त्रीको सचिवालयले जारी विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकी मन्त्री कपुरले सफल व्यापारिक सम्बन्ध र अमेरिकी इन्टरनेसनल डेभलपमेन्ट फिनान्स कर्पोरेसन जस्ता संस्थाहरूसँगको साझेदारीमा दुवै राष्ट्रले लाभ लिनुपर्ने उनको भनाइ छ। भेटमा अर्थमन्त्री वाग्लेले सरकारको मुख्य प्राथमिकता सुशासन, आर्थिक सुधार र गुणस्तरयुक्त भौतिक पूर्वाधार निर्माण रहेको बताएका थिए। उनले पुराना अनावश्यक कानुनहरूको खारेजी र नयाँ कानुन निर्माणद्वारा आर्थिक सुधार र लगानीको वातावरण सिर्जना गर्नु सरकारको प्राथमिकता रहेको बताएका थिए। ओ अमेरिकी लगानीकर्ता तथा गैर आवासीय नेपाली लगानीकर्ताहरूबाट विशेष गरी पर्यटन, स्वच्छ ऊर्जा र सूचना प्रविधिका क्षेत्रमा लगानी अपेक्षित रहेको उनको भनाइरहेको छ।
राष्ट्रिय योजना र नीति अनुसन्धान प्रतिष्ठान खारेज होइन, सुधार गराउँ, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता निकायहरूलाई खारेज गर्नुको सट्टा सुधार मार्फत दृढता बनाई सरकारको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने प्रश्न पारेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोगमा पदाधिकारी तथा कर्मचारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले योजना निर्माण र नीतिगत अनुसन्धान व्यवस्थित भए मात्र सरकारलाई सेवा प्रवाह सहजता मिल्ने बताएका छन्। यी निकायहरूलाई सुधार गर्न सके सरकार सञ्चालनमा ठूलो सहयोग पुग्ने उनले बताएका छन्। नीति अनुसार प्रतिष्ठान सन्दर्भमा उनले भने, विज्ञ विषय र अनुसन्धानकर्ताको महत्व कति रहन्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यस्तो उत्कृष्ट विज्ञता चाहिएको हो जसको जनप्रतिनिधिहरूले भन्दा पनि गहिरो अध्ययन र दूरगामी सोच प्रस्तुत गर्न सकुन्। सरकारले विज्ञहरूको प्राज्ञिक कार्यलाई पूर्ण रूपमा ग्रहण गर्नुपर्नेछ। प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी बिना सोचक गरिकन निकाल्ने काम गर्नुपर्ने बताएका छन्। निकायहरूलाई निर्देशन दिएका छन्। कुनै पनि कार्य सम्पादन गर्दा ठोस योजना र सजग कार्यान्वयन गर्न आवश्यक हुन्छ। विकासमा विषय विज्ञको भूमिका अतुलनीय हुन्छ। त्यो तथ्यलाई आत्मसात गरेर अघि बढ्नुपर्ने हुन्छ। मन्त्रालयहरू बीच समन्वय नभएको भन्ने तर्क स्वीकार्य नहुने प्रश्न पार्दै उनले एउटै सरकार मातहत यस्तो समस्या हुन नहुने बताएका छन्। साथै बजेट र कानुनी जटिलतालाई काम नगर्ने बहानामा रूपमा प्रयोग नगर्न समेत उनले सचेत गराएका छन्। प्रभावकारी अध्ययन र अनुसन्धानबाटै मात्र परिणाम सम्भव छ। पुराना नीति र ऐनकै भरमा 50 वर्षसम्म काम त चलाउन सकिएला, तर सुधार नगरेसम्म देश समृद्ध हुन नसक्ने प्रधानमन्त्रीको भनाइरहेको छ। सो अवसरमा अर्थमन्त्री स्वर्णिम वाग्लेले वर्तमान समयलाई सुधारको स्वर्णिम अवसरको रूपमा लिनुपर्ने, उच्च राजनीतिक पद्धतिहरू अनुसार काम अघि बढ्ने बताएका छन्। उनले विज्ञहरूको ज्ञानलाई सरकारी नीति, कार्यक्रम र बजेटमा रूपान्तरण गर्न निर्देशन दिए र स्पष्ट लक्ष्य प्राप्त बजेट, तोकिएको जिम्मेवारी र मापन योग्य परिणाम सहित प्रस्तावहरू सम्बन्धित मन्त्रालय मार्फत ल्याउनु पर्ने उनको विशेष जोड रहेको छ। अर्थमन्त्री वाग्लेले विधान, संस्थागत र संरचनाको दृढताको साथ काम गर्नुपर्ने बताएका छन्। हामीले कामले देखाउने हो, बोलेर होइन, प्रधानमन्त्री शाहको भनाइरहेको छ। ओलीको ब्रान्ड फ्लप, तस्बिर नराखी प्रकाशन गरियो ब्यानर। पार्टी नेतृत्वबाट नै विदा गर्नुपर्ने मत बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको तस्बिर बिना नै कम्युनिस्ट स्थापना दिवसको ब्यानर प्रकाशित गरेको छ। महासचिव शङ्कर पोखरेलले सार्वजनिक गरेको ब्यानरमा पुष्पलाल सहित संस्थापक नेताहरूको तस्बिर राखिएको छ। ओलीको तस्बिर नराखिनुमा उनको नेतृत्व फलप भन्ने बुझिन सकिन्छ। पछिल्लो समय महासचिव पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले नै ओलीको विकल्पमा नेतृत्व आउनुपर्ने मत राखेका विवरण सार्वजनिक भइरहेका छन्। सो क्रममा ओलीले अस्पतालबाट आफूले महासचिव बनाएका पोखरेलले हटाउन खोजेको प्रतिक्रिया दिएको पनि विवरणमा उल्लेख गरिएको छ। यसअघि एमाले पार्टीका हरेक जसो ब्यानरमा ओलीको तस्बिर राख्ने गरेको थियो। नेताहरूका अनुसार भोलि आज मनाइने संस्थापन दिवसमा ओली आउने बारे समेत अहिलेसम्म निश्चित छैन। अघिल्ला वर्षहरूमा ओलीको सबैभन्दा ठूलो फोटो ब्यानरमा लगाउने गरिन्थ्यो, तर ओलीको भने अहिले ब्यानरमा फोटो समेत छैन। ओलीलाई जसरी पनि घच्चाएर हुन्छ, पेलेर हुन्छ, जे गरेर हुन्छ, फकाएर हुन्छ वा धम्की दिएर हुन्छ वा जसरी हुन्छ, ओलीलाई अब नेतृत्वबाट पाखा लगाउनको लागि विभिन्न किसिमका खेलहरू भइरहेका छन्। अब यो खेल कति पुरा हुन सक्छ, कति पुरा हुन सक्दैन, त्यो भने आउने भविष्यले नै तय गर्नेछ। रवि लामिछानेको बारेमा यति बेला रवि लामिछाने विरुद्ध निवेदन दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार भएको समाचार पनि हामीलाई प्रशस्त मिलेको छ। सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालत प्रशासनले आयुष बडालले पेश गरेको निवेदनमाथि दरपीठ दर्ता गर्न अस्वीकार गर्ने आदेश दिएको हो। यो आदेशसँगै बडालले निवेदन अस्वीकृत भएको हो। बडालको निवेदन अस्वीकृत भएको छ, तर उनले अदालत प्रशासनले यो आदेश विरुद्ध सर्वोच्च अदालतमै फेरि अर्को निवेदन दिन पाउँछन्। सर्वोच्च अदालतको एक न्यायाधीशको एकल इजलासले त्यो निवेदनको सुनवाई गरी दरपीठ आदेश बदर गरेमा अदालत प्रशासनले निवेदन दर्ता गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरणको आरोपमा आरोप खेपिरहेका रासपा सभापति रवि लामिछानेलाई सांसदको हैसियतले काम कारवाही गर्न रोक्का गर्नुपर्ने माग राखी बडालले सर्वोच्चमा रिट निवेदन पेश गरेका हुन्।
उनको रिट पेशमा अब के हुन्छ त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन, तर अदालतले त अस्वीकार गरेको छ। अब सर्वोच्च अदालतले के गर्छ, उनले सर्वोच्च अदालतमा पेशी तोक्छन् कि तोक्दैनन् त्यो भनी समयले नै बताउनेछ। हामी देख्न सक्छौँ अहिले पनि यी यस्तै समाचारहरू छन्। गर्भवती गराउने क्रममा महिलाको मृत्यु भएपछि 3 जना पक्राउ परेका छन्। पतन गराउने क्रममा एक महिलाको ज्यान गएको छ। पाल्पाको बगना सकाली गाउँपालिका वडा नम्बर 2 घर भई हाल तिलोतमाको शङ्करनगरमा बस्दै आएकी 29 वर्षीय गीता पाण्डेको गर्भपतन गराउने क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। मृतकका परिवारले स्वास्थ्य क्लिनिक र स्वास्थ्य कर्मीहरूको लापरवाहीका कारण गीताको मृत्यु भएको भन्दै कारवाहीका लागि प्रहरीमा उजुरी दिएपछि प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार पक्राउ पर्नेमा खत्री पोलो क्लिनिक सन्ध्या बस्नेत, सोजन क्लिनिककी निर्मला घरती मगर र इन्दु लेखा क्लिनिकका खगेन्द्र पाण्डे रहेका छन्। मृतक गीता र प्रकाश पाण्डेका यसअघि 5 वर्षका छोरा छन्। गर्भमा दोस्रो बच्चा बसेपछि पाण्डे दम्पति गर्भ परीक्षणको लागि गत चैत 27 गते बुटवलको इटा भट्टीमा रहेको खत्री नर्सिङ होममा पुगेका थिए। परिवारका अनुसार प्रशिक्षणको क्रममा गर्भमा करिब 12 हप्ताको भ्रूण रहेको र भ्रूण असामान्य रहेको भन्दै नर्सिङ होमले गीतालाई गर्भपतन गराउन सुझाव दिएको थियो। त्यसपछि उनीहरूलाई वैशाख 4 गते नर्सिङ होममा बोलाइएको थियो। स्वास्थ्य कर्मीले बोलाए अनुसार उनीहरू 4 गते नर्सिङ होममा जाँदा डाक्टर डीबी खत्री नभएको भन्दै स्वास्थ्य कर्मीहरूले फेरि 5 गते बोलाएका थिए। 5 गते पनि उनीहरू नर्सिङ होम पुगेपछि त्यहाँका कर्मचारीले त्यहाँ जाँच गरिएको प्रेस कार्ड सहित गीतालाई जोनल फार्मेसी सिफारिस गर्छन्। जोनल फार्मेसीमा गएका उनीहरूलाई गर्भपतनका लागि 16,000 रुपियाँ लाग्ने भनिएको थियो। त्यसपछि उनीहरू 2,000 रुपियाँ पेप्स्की दिएर भोलि आउँछन् भन्दै त्यहाँबाट स्वास्थ्य कर्मीले औषधि दिएर घर पठाएका थिए। अघिल्लो साँझ र बिहान स्वास्थ्य कर्मीहरूले दिएको एक एक गोली औषधि सेवन।